नेपाली राजनीतिमा अहिले जे जस्तो भइरहेको छ, सायद यसलाई कसैले परिकल्पना नै गरेका थिएनन्। दशकौंदेखि पुराना दलहरूको म्युजिकल चेयरलाई तोड्दै अहिले नेपालले आफ्नो इतिहासकै सबैभन्दा कान्छो र आशालाग्दो प्रधानमन्त्री प्राप्त गरेको छ। काठमाडौँको मेयरबाट राष्ट्रिय राजनीतिको शिखरमा पुगेका बालेन्द्र शाहको नेतृत्वमा आज नयाँ र विज्ञले भरिएको टोली सिंहदरबारमा छ। तर यो केवल सत्ता परिवर्तन मात्र होइन, यो आम नेपालीको भरोसा र सपनाको परीक्षण पनि हो। प्रधानमन्त्री बालेन्द्र शाहसँगै कार्यभार सम्हाल्न आइपुगेका छन् 14 जना नयाँ अनुहारहरू। अर्थतन्त्रको बागडोर सम्हाल्न अर्थविद डाक्टर स्वर्णिम वाग्ले, आन्तरिक सुरक्षाका लागि सुदन गुरुङ र कूटनीतिको मोर्चामा शिशिर खनाल। यो मन्त्रीमण्डलमा 5 जना महिला मन्त्रीहरूको उपस्थिति छ भने धेरै जस्ता मन्त्रीहरू आफ्नो क्षेत्रको विज्ञ वा युवाहरू रहेका छन्। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ को को हुन् ती 14 सारथी जसले बालेनको नयाँ नेपालको भिजनलाई सफल बनाउने जिम्मेवारी पाएका छन्, कुन मन्त्रीलाई कुन मन्त्रालयको जिम्मेवारी दिइएको छ र उनीहरूबाट जनताले के अपेक्षा राखेका छन्। हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। बालेन्द्र शाह प्रधानमन्त्री। 36 वर्षीय बालेन्द्र शाह बालेन पेसाले इन्जिनियर हुन्। 4 वर्ष अगाडिसम्म र्यापरका रूपमा नयाँ पुस्ताबीच मात्र चर्चित रहेका उनी काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी भएसँगै चर्चाको चुचुरोमै पुगे। काठमाडौँको गौरी गाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुव देवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा ब्याचलर्स र भारतको कर्नाटक विश्वविद्यालयबाट मास्टर्स गरेका छन्। यस्तै स्वर्णिम वाग्ले अर्थमन्त्री छन्। 2080 साल वैशाखमा भएको तनहुँ 1 को उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्य बनेका रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले दोस्रो पटक अहिले सांसद बनेका हुन्। उनले London School of Economics, Harvard विश्वविद्यालय र अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट PhD गरेका छन्। 2071 सालमा नेपाल फर्केका उनी राष्ट्रिय योजना आयोगका सदस्य पनि रहे। उनले 2014 देखि 2018 सालसम्म दुईवटा कार्यकाल सदस्य र एक कार्यकाल उपाध्यक्ष भई काम गरेका छन्। एसिया प्रशान्तका विभिन्न देशहरूको आर्थिक नीति निर्माणमा समेत योगदान पुर्याएको वाग्ले UNDP Asia प्रशान्तका प्रमुख आर्थिक सल्लाहकारका रूपमा समेत काम गरेको अनुभवी व्यक्तित्व हुन्। उनी अहिले 51 वर्षका भए। राजनीतिक रूपमा 2042 सालदेखि आबद्धता र नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुँदै रास्वपाको उपसभापति बनेको ट्र्याक रेकर्ड छ। त्यस्तै सुदन गुरुङको कुरा गर्दा उनी जेन्जी आन्दोलनपछि एकाएक राष्ट्रिय राजनीतिमा उदाएका पात्र हुन्। कतिले उनलाई पानी बाँड्न आन्दोलनमा गएको मात्र भन्छन्, कति हाइज्याकर पनि भन्छन्। तर सुदनले गोर्खा 1 को प्रतिनिधि सभा सदस्य हुँदै उनी अहिले गृहमन्त्री बनेका छन्। जेन्जीको अगुवा भनेर चिनिने भए पनि उनी अहिले 38 वर्षको भए। गोर्खाको चुमनुब्री गाउँपालिका वडा नम्बर 3 सर्दीबास स्थित पाङसिङ गाउँमा उनी जन्मिएका हुन्। सुदन हामी नेपालका संस्थापक अध्यक्ष पनि हुन्। हामी नेपाल मार्फत सामाजिक क्षेत्रमा उनी काम गर्दै आएका छन्। खास गरी 2072 सालको भूकम्पका बेला उनले राहत तथा उद्धार क्षेत्रमा काम गरेका थिए। कुनै समय उनले नाइट क्लबमा डिजे र इभेन्ट अर्गनाइजरको समेत काम गर्ने गर्थे। जेन्जी आन्दोलनमा सक्रिय भएका कारण देश जलाएको आरोप समेत उनले अहिले झेलिरहेका छन्। अहिलेको सरकार बन्नुमा उनको ठूलो हात छ। रवि र बालेनलाई मिलाउन उनले निकै ठूलो भूमिका खेलेका छन्। त्यस्तै कुरा गरौँ शिशिर खनालको। उनी अहिले बालेनको क्याबिनेटमा परराष्ट्र मन्त्री छन्। अमेरिकाको युनिभर्सिटी अफ विस्कन्सिनमा सार्वजनिक नीतिशास्त्रमा ब्याचलर गरेका 47 वर्षीय शिशिर खनाल बालेन सरकारको परराष्ट्र मन्त्री हुन्। उनले 7 वर्षसम्म श्रीलङ्का, नेपाल र अमेरिकामा सञ्चालन भएको सर्वोदय श्रमदान अभियान मार्फत सामुदायिक विकास र स्वयंसेवी अभियानमा काम गरेका छन्। उनले सन् 2012मा टिच फर नेपाल स्थापना गरेका थिए। यो संस्थाले सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्न स्वयंसेवी शिक्षकलाई दुर्गम गाउँ-गाउँ पठाउने काम गरेको थियो।
2079 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्वाचित भएका उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारमा छोटो समयका लागि शिक्षा मन्त्री पनि भएका थिए। अहिले उनले काठमाडौँ क्षेत्र नम्बर 6बाटै दोस्रो पटक जित हासिल गरेका छन्। उनी रासोपाको विदेश विभागका प्रमुख समेत रहेका छन्। त्यस्तै भौतिक पूर्वाधार र सहरी विकास मन्त्री बनेका छन् सुनिल लम्साल। सिभिल इन्जिनियरिङमा स्नातक र भारतको नीति मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीबाट स्ट्रक्चरल इन्जिनियरिङमा ब्याचलर गरेका 35 वर्षीय पूर्वाधार एवं वातावरण विज्ञ सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। काठमाडौँ महानगरमा बालेनको टिमसँगै पूर्वाधार एवं वातावरण विज्ञका रूपमा काम गरेका लम्सालले आफ्नो विज्ञता अनुसारको मन्त्री पद पाएका छन्। काठमाडौँ विश्वविद्यालयबाट फोहोर व्यवस्थापनमा विद्यावारिधि गरिरहेका उनले भैरवहा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायतका योजनामा समेत काम गरिसकेका छन्। रूपन्देही क्षेत्र नम्बर 1बाट हालै निर्वाचित भएका उनले फोहोर व्यवस्थापन, सार्वजनिक सम्पत्ति संरक्षण र सहरी अनुशासनलाई प्राथमिकतामा राखेका छन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको बारेमा कुरा गर्दा उनी वाणिज्य तथा व्यापार प्रशासनमा स्नातकसम्म अध्ययन गरेका 44 वर्षीय मन्त्री हुन्। 2079को निर्वाचनबाट सांसद प्रवेश गरेका उनी यसअघि युवा तथा खेलकुद मन्त्री बनेका थिए। उनी यसअघि उज्जवल थापा नेतृत्वको विवेकशील साझा पार्टीमा राजनीति गर्दै आएका थिए। उनी 2074 सालको निर्वाचनमा बागमती प्रदेश सभा सदस्य समेत रहेका थिए। वातावरण संरक्षणका लागि फोर्स नेपाल संस्था खोलेर वान ट्री मेरो जिम्मेवारी जस्ता अभियान चलाएका पात्र पनि हुन्। यस्तै उनी Tikija restaurant, Moon Stay Lodge, Little Wings Lodge, Green Ventures Prali, Bardibas Hope Hospital लगायतका संस्थाहरूमा समेत आबद्ध रहँदै आएका छन्। शिक्षा, प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको बारेमा कुरा गर्ने हो भने उनी काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट बीए एलएलबी सकेका छन्। उनी अहिले 29 वर्षको भए। अहिले उनी शिक्षा र युवा तथा खेलकुद मन्त्रालय सम्हालिरहेका छन्। सस्मितले काठमाडौँ विश्वविद्यालयबाट कानुन तथा व्यवस्थापनमा स्नातक गरेका छन् भने हाल उनी त्रिभुवन विश्वविद्यालयमा नीति, सुशासन तथा भ्रष्टाचार निवारण विषयमा स्नातकोत्तर गरिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5मा काङ्ग्रेस एमालेका हेभीवेट नेताहरूलाई पराजित गर्दै पहिलो पटक संसद छिरेका पोखरेलले काठमाडौँ महानगरमा बालेनसँगै शिक्षा क्षेत्र हेर्न सहायक विज्ञ र सहरी योजना आयोगमा सहायक विज्ञको रूपमा काम गरिसकेका छन्। विवेकशील साझा युवा सङ्गठनको नेतृत्व गर्दै राजनीतिमा होमिएका उनले 2079को स्थानीय निर्वाचनमा बालेनलाई मेयर जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। यस्तै 2079को प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएर उनी पराजित समेत भएका थिए। हाल कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनेकी सोभिता गौतम कानुनमा स्नातक उत्तीर्ण गरेकी 30 वर्षीय नेत्री हुन्। चितवन क्षेत्र नम्बर 3बाट रेणु दाहाललाई पराजित गर्दै निर्वाचित भएकी सोभिता गौतम 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट पहिलो पटक संसद प्रवेश गरेकी थिइन्। उनी संयुक्त राष्ट्रसङ्घसँग आबद्ध कार्यक्रम तथा अन्तरसङ्घीय सङ्घको स्वास्थ्य समितिमा सदस्यका रूपमा काम गरिसकेकी पात्र हुन्। यस्तै राजनीतिमा आउनु अघि उनी नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार जस्तो स्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउँथिन्। यति मात्र होइन, उनले युवाको सहभागिता, सुशासन, पारदर्शिता र नीतिगत सुधारका पक्षमा पैरवी गर्दै आएकी छन्। अहिले स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री बनेकी निशा मेहता भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी छन्। नर्सिङ पेसाबाट राजनीतिमा आएकी उनी विराटनगर स्थित विराट टिचिङ हस्पिटलबाट राजीनामा दिएर रासोपाको स्थापना कालदेखि नै सदस्यता लिएर पार्टीमा आबद्ध भएकी थिइन्। सुनसरी इनरुवाकी मेहता 2079को निर्वाचनमा पनि रासोपाको समानुपातिक सूचीमा परेकी थिइन्। श्रीमान डीएसपी भएका कारणले उनी नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशको प्रशासन सचिवका रूपमा स्वास्थ्य शिविर सञ्चालनमा समेत भूमिका खेल्दै आएकी थिइन्। मेहताका श्रीमान प्रहरीका नायक उपरीक्षक हुन् र उनी कोशी प्रदेश प्रहरी अस्पतालका प्रमुख रहेका छन्।
यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेका छन्। पोखराको बौद्धिक वृत्तमा चर्चित उनी शब्द साधना गर्ने पाठन संस्कृतिका अभियन्ता समेत हुन्। उनका दुई किताब पैताला र मुसा मानुस प्रकाशित छन्। त्यस्तै अहिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी सीता वादी 29 वर्षीय मन्त्री हुन्। उनले राजनीति शास्त्रमा स्नातकोत्तर गरेकी छन्। उनी सुर्खेतको झुप्रा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्दै वादी समुदायबाट सरकारमा प्रतिनिधित्व गर्ने पहिलो मन्त्री बनेकी हुन्। रासोपाबाट कर्णाली प्रदेशकी एकमात्र समानुपातिक सांसद बनेकी वादी पत्रकारिता र सामाजिक कार्यमा सक्रिय रहँदै आएकी पात्र हुन्। उनले सामाजिक संस्थाको सहयोगमा 12 वर्षको उमेरमा विद्यालय जाने अवसर पनि पाएकी थिइन्। यस्तै कुरा गरौँ प्रतिभा रावलको। उनी सामान्य प्रशासन र भूमि व्यवस्था तथा सहकारी मन्त्री बनेकी छिन्। कञ्चनपुर महेन्द्रनगरकी रावल पत्रकारिता हुँदै रवि लामिछानेसँगै राजनीतिमा होमिएकी हुन्। नागरिक दैनिकको अङ्ग्रेजी संस्करण रिपब्लिक हुँदै उनी पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा समेत आबद्ध रहेकी थिइन्। अहिले कृषि र वन मन्त्रीमा गीता चौधरी रहेकी छन्। 33 वर्षीय गीता चौधरी पेसाले कानुन व्यवसायी हुन्। त्यसका बावजुद पनि उनले कानुन संकायमा स्नातकोत्तर गरेकी छन्। सांसद बन्नु अघिसम्म उनी अधिवक्ताकै रूपमा काम गर्दै आएकी थिइन्। राजनीतिक यात्रा भने उनले 2062-63 को आन्दोलनदेखि नै प्रारम्भ गरेकी हुन्। एमालेको निकट विद्यार्थी सङ्घ अनेरा सोबीबाट उनले राजनीतिक यात्रा सुरु गरेकी थिइन्। उनी नागरिक उन्मुक्ति पार्टी हुँदै अहिले रासोपाबाट समानुपातिक सांसद हुँदै अहिले उनी मन्त्री बन्न पुगेकी छन्। सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाको कुरा गर्ने हो भने उनी अहिले 43 वर्षका भए। तिमल्सिनाले अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयको School of Government and International रिलेसनबाट राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गरेका छन्। उनी 15 वर्षदेखि शिक्षा र सञ्चारको क्षेत्रमा क्रियाशील रहँदै आएका छन्। त्यस्तै श्रम मन्त्री बनेका छन् Deepak Kumar Shah. London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar हुन्। नेपाल दृष्टि विशेषज्ञ सङ्घका अध्यक्ष समेत रहेका नवनियुक्त मन्त्री शाह इन्स्टिट्युट अफ मेडिसिनबाट पब्लिक हेल्थमा स्नातकोत्तर तथा अप्टोमेट्रीमा स्नातकोत्तर गरेका छन्। उनले नेपाल ल क्याम्पसबाट LLB गरेका छन्। नेपाली राजनीतिमा सधैँ एउटै गुनासो हुन्थ्यो, अनुहार फेरिए तर अवस्था फेरिएन। तर आज बालेन शाहको नेतृत्वमा गठित यो 14 सदस्यीय टोली केवल अनुहारको परिवर्तन मात्र होइन, यो एक कार्यशैली र सोचको परिवर्तनको सङ्केत हो। बालेनका यी सारथीहरूको काँधमा केवल मन्त्रालयको जिम्मेवारी मात्र छैन, यसमा करोडौं नेपालीहरूको भरोसा र पुस्तौंदेखिको समृद्धिको सपना जोडिएको छ। के बालेन क्याबिनेटले पुरानो संयन्त्रको अवरोधलाई चिरेर डेलिभरी दिन सक्ला? के यी विज्ञ मन्त्रीहरूले जनताको फाइललाई दराजबाट निकालेर कार्यान्वयनमा लिएर आउलान्? समयले पक्कै पनि उत्तर दिनेछ। तर आजको दिनमा एउटा कुरा स्पष्ट छ, नेपाल अब केवल आश्वासनमा होइन, परिणाममा विश्वास गर्न चाहन्छ र यो मन्त्रीमण्डल त्यो परिणाम ल्याउने अन्तिम आशाको किरण बनेको छ। तपाईलाई बालेन क्याबिनेटका यी मन्त्रीहरू र उनीहरूको कार्यविभाजन कस्तो लाग्यो? के उनीहरूले जनअपेक्षा अनुसार काम गर्न सक्लान्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। नेपालको राजनीतिक परिवर्तन र नयाँ सरकारको हरेक गतिविधिका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। अहिलेको लागि बिदा हुन्छौँ।